आजबाट दुई कम्पनीको आईपिओ खुल्यो। सोपान फार्मास्युटिकल लिमिटेडले आज चैत 9 गतेदेखि प्राथमिक सेयर आईपिओ निष्कासन गरेको छ। कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपैयाँको 25%ले हुन आउने 42 करोड 90 लाख रुपैयाँ बराबरको 42,90,000 किता सेयर आईपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 4 करोड 29 लाख रुपैयाँ बराबरको 4,29,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 11,000 कितासम्म आवेदन दिन सकिन्छ। वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चैत 12 गतेसम्म कम्पनीको आइपिओमा आवेदन दिन सक्नेछन्। त्यस्तै सुनो रिभर्स लिमिटेडले पनि आज चैत 9 गतेदेखि नै आईपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि आईपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले जारी पुँजी 93 करोड 75 लाख रुपैयाँको 20% अर्थात् 18 करोड 75 लाख रुपैयाँ बराबरको 18,75,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 9 करोड 36 लाख 50 हजार रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 9,36,500 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रमा स्थानीय बासिन्दाका लागि निष्कासन गर्न लागेको हो।